नमस्कार, म चाहिँ अहिले तपाईहरुलाई चाहिँ एभोकाडोमा कलमी गर्ने कसरी भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। एभोकाडो कलमी गर्नको लागि सर्वप्रथम चाहिँ हामीले फलेको एभोकाडोको हाँगा लिएर आउनुपर्छ। मैले अघि नै फलेको एभोकाडोको हाँगा ल्याएर यहाँ राखेको छु र यसलाई चाहिँ हामीले यो पातहरूलाई चाहिँ यसरी निकालिदिनुपर्छ। अनि यी पातहरू निकाल्ने, यो आँख्लाहरू, पातको आँख्लाहरू चाहिँ यसरी निकाल्नुपर्छ। ल यो धेरै टुप्पोको भाग पनि राख्नु हुँदैन, किनकि सक्सेस नहुन सक्छ। त्यो भएको कारणले यसलाई चाहिँ 4 अम्मल, ठ्याक्कै हाम्रो 4 अम्मलको भाग अथवा हामीले 2 इन्चीमा चाहिँ काट्नुपर्छ। यसरी काटेर हामीले यसलाई बिरुवा निकाल्नको लागि यसरी चाहिँ हामीले यो छनौट गर्नुपर्छ। र हामीले त्यसो गरिसकेपछि यो एभोकाडोको बीजवाला हो, त्यो भएको कारणले यसलाई एक भित्तामा गर्यो भने यो सक्सेस भएन भने पनि, यो पछि सक्सेस भएन भने पनि अनि यसलाई चाहिँ फेरि हामीले काटेर अर्को जोड्न सक्छौँ। यदि तल काटियो भने पछि हामीले यसलाई गर्न सकिँदैन र त्यो भएको कारणले यसको र यो साइज र यो साइज चाहिँ ट्याक्कै मिल्नु पर्यो। यो साइज र यहाँ यता आएर देखाउनुहोस् त, यो साइज र यो साइज मिल्नु पर्यो। र यसलाई चाहिँ र हामीले चाहिँ यसलाई हामी बिचमा नि चिर्न सक्छौँ, तर यसरी चिरेको चाहिँ अलि धेरै सक्सेस हुँदो रहेछ। र यसलाई यसो गरिसकेपछि यसलाई नै मिल्ने खालको, यो यसलाई नै मिल्ने खालको एभोकाडोको फलेको हाँगालाई यसरी तास्ने। यसलाई पुरै रूपमा चाहिँ यस्तो गरिसकेपछि यसलाई यसरी चाहिँ यसलाई यसो गर्ने, यसको भाग ट्याक्क मिल्नु पर्यो। अझ यो अलिक कम भयो, कटाइ ऊ भयो, यसलाई अझ फेरि म यो घाउ भएको जति चाहिँ यसमा ठ्याक्कै छिर्नु पर्यो। र यसरी चाहिँ यसलाई चाहिँ यसो गरेर अब यस्तो प्लास्टिकले यसरी चाहिँ यो प्लास्टिकले टिमिक्क हावा नछिर्ने गरी यो लाई चाहिँ हामीले 2-3 फन्का मजाले बेर्ने। यहीँ देखाउँ न। र यसरी बेरिसकेपछि हामीले फेरि तपाईँहरूलाई भनेको थिएँ, यो बिरुवा लगाउँदाखेरि चाहिँ धेरै तल चाहिँ लगाउनु हुँदैन भनेको। यो चाहिँ हाम्रो पहिला चाहिँ सक्सेस भएन, सक्सेस नभएको बिरुवालाई फेरि हामी चाहिँ कलमी गर्न गइरहेका छौँ। लगभग 1 इन्ची चाहिँ यस्तो होड चाहिँ 1 इन्ची पर्नुपर्छ। यो भयो भनेदेखि बिरुवा चाहिँ सक्सेस हुन्छ। धेरै भएन भने चाहिँ बिरुवा सक्सेस हुने चान्स कमै हुन्छ। अब र यो धेरैवटा पनि चाहिँदैन। यो मुना चाहिँ हामीले यहाँ देख्छौँ, तर यसलाई हामीले राख्यौँ भने सक्सेस हुँदैन। तर धेरै ठाउँमा चाहिँ देखाइन्छ, तर यसलाई यहाँ, यसलाई यहाँ, यो तलको भाग चाहिँ पुरै मिलेको हुनुपर्छ। मिलेन भने त्यहाँबाट हावा पस्ने र यो जोडिन गाह्रो पर्छ। अब यसलाई चाहिँ यहाँ ठ्याक्क यसलाई चाहिँ यहाँ यसरी जोडिदिने। ल हेर्नुहोस्, यति धेरै नै होइन, एक इन्ची हामीले पार्ने। अनि यसलाई प्लास्टिकले, यस्तो प्लास्टिकले सर्र मोर्ने, किनकि यसबाट हावा छिर्नु भएन। हावा छिर्यो भने चाहिँ बिरुवा सक्सेस भएन। यो ग्राफ्टिङ गर्ने चाहिँ कहिले भने तपाईँको यो एभोकाडो भनेको मुना आउने बाली भयो। मुना आउने बालीमा चाहिँ तपाईँले जहिले पनि एभोकाडो चाहिँ कलमी गर्न सक्नुहुन्छ, जुनै बखत पनि। सधैँ हरियो पात बस्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले 12 महिना चाहिँ गर्न सकिन्छ। काटिदिने एकछिन। अब यो चाहिँ मसँग मेडिकल टेप छ। यो चाहिँ मेडिकल साइन्सको टेप हो। यो टेपले चाहिँ हामीले यसको यो बाहिरको भाग फालिदिने, यसरी यो बाहिरको फालिदिने र यसलाई चाहिँ यस्तो गर्दा चाहिँ यो टेप चाहिँ यसरी तन्किन्छ। अनि पछि बिरुवा पलाउँदाखेरि यसलाई चाहिँ यसरी हावा नछिर्ने गरी चाहिँ यसलाई मोडिदिने। यो चाहिँ पछि चाहिँ हाँगा पलाएपछि यो टेप चाहिँ आफै फुटेर आफै फुट्छ अनि बिरुवाको पालुवा आफै पलाउँछ। ल, यो चाहिँ कलमी गर्ने विधि। यसमा चाहिँ पानी नपसोस्, हावा नपसोस् भनेर चाहिँ हामीले यसलाई चाहिँ फेरि यसरी चाहिँ हामीले धागोले बाँधिदिने। ल, अब यसलाई चाहिँ हामीले ओजेलमा डाइरेक्ट घाम नपर्ने ठाउँमा लगेर यसलाई राख्नुपर्छ। यो बिरुवा, यो बेर्ना यस्तो भयो। हामीले यसरी छोपेर, यस्तो तन्दाले छोपेर, प्लास्टिकले छोपेर राख्नुपर्छ। र एक महिना अगाडि हामीले कलमी, एक महिना अगाडि चाहिँ हामीले कलमी गरेको कस्तो भयो ल हेर्नुहोस् है। ल हेर्नुहोस् यहाँ, एक महिना अगाडि गरेको यो कलमी हो। लगभग यहाँ मुनाहरू आइसकेको छ, यहाँ देख्न सकिन्छ। यहाँ र यसरी चाहिँ यो चाहिँ एक महिना भएपछि चाहिँ यसरी हामीले चाहिँ छाप्रोमा यसरी चाहिँ राख्छौँ। र यो हामीले भर्खर 15 दिन अगाडि चाहिँ 15 दिन अगाडि गरेको चाहिँ यो हामीले यसरी प्लास्टिक राखेका झिकेका छैनौँ। यो चाहिँ माथि यहाँ अलिअलि पलाउन लागेको हो कि जस्तो देखिएको छ। यो चाहिँ हामीले 15 दिन अगाडि गरेको त्यो चाहिँ 1 महिना अगाडि गरेको, 2 महिना अगाडि गरेको कलमीको बिरुवा चाहिँ, कलमी बिरुवा चाहिँ यस्तो भएको छ। 2 महिना अगाडि गरेको, कोही ठुलो भएको छ भने कोही अलि सानो सानो छ। यो चाहिँ 2 महिना अगाडि गरेको यो कलमीको यो बिरुवा, सक्सेस बिरुवा। तर कलमीको कुरा चाहिँ तपाईहरुलाई मैले जानकारी दिँदा कलमी बिरुवाहरू चाहिँ तपाईले 100 गर्नुभयो भने तपाईको 50% आयो भने पनि हामीले सक्सेस मान्नुपर्छ। तर पहिलोचोटि गर्दै हुनुहुन्छ भने तपाईको चाहिँ 50वटा बिरुवा गर्यो भने 5-7वटा मात्रै सफल पनि हुनसक्छ। त्यो भएको कारणले हरेस नखानुस्, गर्नुहोस्। र यो चाहिँ हामीले यहाँ तपाईँले देखाउँछु, यो चाहिँ एउटै एभोकाडोमा दुईटा फलाउने उद्देश्यले चाहिँ हामीले यो एभोकाडोको कलमी गरेको, तर एउटा सक्सेस भयो, एउटा सक्सेस भएन, यो मर्यो, यो। अब यसलाई फेरि हामीले यहाँबाट काटेर यसलाई फेरि अर्को कलमी गर्न सक्छौँ। यो अलिकति हुर्किसकेपछि यसलाई फेरि हामीले चाहिँ कलमी गर्न सकिन्छ। र एउटै एभोकाडोको बोटमा पनि हामीले 4वटा 5वटा 4 थरी 5 थरी चाहिँ एभोकाडो फलाउन सक्छौँ एउटै उसमा। र हामीले यहाँ तपाईँहरूलाई अङ्गुरको पनि देखाउँछु है त। यहाँ हामीले अङ्गुरको हाँगा सारेका थियौँ, अहिले अङ्गुरको हाँगा सारेको चाहिँ यस्तो भएको छ। यसको चाहिँ यहाँ पुरै यहाँबाट आइरहेको छ। यहाँ चाहिँ यो अङ्गुरको पनि केही रूपमा सक्सेस भएको छ। यो चाहिँ हामीले पोहोर गरेको एभोकाडोको 1 वर्ष अगाडि गरेको यो कलमी हो। र यसलाई चाहिँ अब हामीले लगेर अब रोप्छौँ। र यो चाहिँ 1 वर्ष अगाडि गरिएको कलमी हो। र हामीलाई तपाईहरुले कलमी बिरुवा चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। तर अहिले चाहिँ हामीले आफ्नो लागि मात्रै चाहिँ यो गरिरहेका छौँ भने धेरै हामीलाई चाहिँ कलमी बिरुवाको माग भएको छ। त्यो भएको कारणले गर्दा हामीले तपाईहरुलाई केही कलमी बिरुवा पनि उपलब्ध गराउन सक्नेछौँ। र तपाईहरुले चाहिँ 9851059892 म दुर्गानाथ दाहाललाई फोन गर्न सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियो सामग्रीको लागि तपाईहरुले मेरो दुर्गानाथ दाहाल युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म हार्दिक अनुरोध पनि गर्दछु। र फेरि पनि यस्तै ज्ञानवर्धक र कृषि र सामाजिक कर्मका भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई तपाईहरुको माझबाट म दुर्गानाथ दाहाल ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते, बाबाई।